नमस्ते मेरा प्यारा प्यारा साथीहरू, म मुकेश राई। आज चाहिँ मैले यो एकजना मित्रको रिक्वेस्टमा भिडियो बनाउँदैछु है। उहाँले पनि भन्नुभएको थियो हाम्रो कालिम्पोङ पनि देखाइदिनुहोस्, पुरानो पुरानो कालिम्पोङको फोटोहरू छ भने देखाइदिनुहोस् भन्नुभएको थियो। अनि मैले खोजेर चाहिँ यो फोटो चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु है। हाम्रो कालिम्पोङको धेरै पुरानो पुरानो फोटोहरू छ, तपाईँहरूले मन पर्यो भने सेयर गरिदिनुहोस् है। हुन त म अब कालिम्पोङबाट चाहिँ बिलोङ गर्दिनँ है, म दार्जिलिङबाट हो। तर अब हामी जहाँ बसे पनि हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरू बस्ने हो है, आमा बाबाहरू। त्यसले गर्दाखेरि हामी सबै जग्गाको नै आफ्नो ठाउँलाई चाहिँ अगाडि जति सक्दो चाहिँ अब नयाँ नयाँ मान्छेहरू भएकोमा पुऱ्याउने चाहिँ कोसिस हो है। अब यो हेर्नुहोस् है, म चिन्नु चाहिँ चिन्दिनँ, तपाईँहरूले अब कोही कालिम्पोङबाट हुनुहुन्छ है मेरो साथीहरू, अनि कोही नयाँ फलोवर्सहरू हुनुहुन्छ भने तपाईँहरूले पनि कमेन्ट्स गर्नुहोस् ल, कहाँ कहाँ हो है, म चिन्दिनँ नि त कि, त्यसले गर्दाखेरि अब हेर्दै जानुहोस् है। यो चाहिँ हो कालिम्पोङको है, 27 जुलाई 1986 थाना डाँडा कालिम्पोङ लेखेको छ है। यो चाहिँ थाना डाँडा भन्दो रहेछ है, तपाईँहरूलाई थाहा छ होला अहिले कस्तो भएको छ है, तपाईँहरूले कमेन्टमा सेयर गर्नुहोस् है। अगाडि बढौँ। यो हेर्नु न, यो साह्रो मन पऱ्यो मलाई यो फोटो है। हाम्रो नेपाली दाजुभाइहरू उहिलेदेखि पहिलादेखि नै है, पुर्खादेखि नै एकता भएको हो, किनभने अहिले पनि कसैलाई पऱ्यो भने एकता हुन्छ, सानो सानो मनमिटाउ मात्रै हो हामी बिचमा, तर अब परेको खण्डमा चाहिँ एक चाहिँ हुन्छ भन्ने चाहिँ अब यहीँबाट दर्शाइहाल्छ यो फोटोले नै। हेरिहाल्नुहोस् न, यहाँ कति मजाले मिलेर बसिरहेछ, के प्रोग्राम भएको होला, के भएको होला है, स्पोर्ट्सहरू भएको हो कि न त अब भर्ती रेलीहरू हो कि है, केही त होला है। तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है। कति मजाको ठाउँ फोटो छ, हेर्नुहोस् न। यो हेर्नुहोस् न, यो पनि धेरै राम्रो छ है। यो पनि अब सायद मार्केटहरू होला के हो है, हेर्नुहोस्, तपाईँहरूले चिन्नु भने भन्नुहोस् है। यो पनि हेर्नुहोस् है, हाम्रो नेपाली पुर्खाहरूले बहुत दुःख गरेको जमिन हो है, हामी त्यत्तिकै त छोड्नु सक्दैन है, हामीले छोड्नु सक्दैन त के, हामी छोड्दै छोड्दैन नि होइन। अब हेर्नुहोस् न, यस्तो यस्तो अब कहिले कहिलेदेखिको अब कुन सालदेखिको चाहिँ अब हाम्रो दार्जिलिङ कालिम्पोङ सिक्किम है, अब यो एरियामा मिरिकतिर अब बसेर आएको हाम्रो पुर्खाहरू छ। अब अहिले आएर हामीलाई तिमीहरूको जमिन होइन भन्छ, 5 डेसिमलको कुरा गर्छ है, अहिले त कसलाई चित्त बुझ्छ र। त्यसले गर्दा पनि अब यो हेर्नुहोस् न, यो फोटो हेर्नुहोस् त, तपाईँहरूले चिन्नु भएन भन्नुहोस् है, कता कता पर्छ है। अब म चाहिँ चिन्दिनँ है, तपाईँहरूको कमेन्टको अपेक्षा गर्छु, तपाईँहरूले मलाई चिनाउनुहोस् है। तपाईँहरूको रिक्वेस्टमै बनाएको हो यो, अब त मलाई पनि मजा लाग्छ यस्तो फोटो बनाउनु। तपाईँहरूकोमा छ भने अझ मलाई सेयर गर्नुहोस् है। थुप्रो साथीहरूले सेयर गर्नु मलाई सेन्ड गर्नुभएको छ मेसेन्जरमा, मैले सबै ग्यालेरीमा सेभ गरेर राखेको छु, बिस्तारै गर्दै सबैको भिडियो बनाउँछु म है। अनि उहाँले चाहिँ भन्नुभएको थियो नाम चाहिँ मेन्सन नगरिदिनु भन्नुभएको थियो, त्यसले गर्दाखेरि चाहिँ नाम चाहिँ मेन्सन गरेको छुइनँ है। यो कहाँनिर हो है, तपाईँहरूले चिन्नु भएन भन्नुहोस् है। आफ्नो ठाउँ त चिन्छ नि त, अलिकति भए पनि अलिकति न अलिकति कुनै न कुनै सिग्नल दिइहाल्छ क्या आफ्नो ठाउँमा, यो चाहिँ यो जग्गा रहेछ भन्ने। हेर्नुहोस् न, यो पनि कति राम्रो छ। जुम चाहिँ यति मात्रै हुँदो रहेछ है, यो नहुँदो रहेछ अगाडि। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको कमेन्टको चाहिँ एकदमै अपेक्षा गर्छु है। अनि जो नयाँ हुनुहुन्छ मलाई फलो गरिदिनुहोस् है, किनभने हाम्रो यो ठाउँलाई चाहिँ हामी नै मिलेर अगाडि बढाउने हो है। हेर्नुहोस् न, यो चाहिँ एउटा हाम्रो जातीय प्रोग्राम होला है। अगाडि हेर्नुहोस् न, हाम्रो यो सबै मिलेर अगाडि यो सायद हाम्रो के गुम्बाहरूतिर गएको जस्तो लाग्यो है। यो फोटो तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है। हेर्नु न कति राम्रो जग्गा, वरिपरि डाँडाकाँडा घरहरू हेर्नुहोस्, एकदमै भन्दा पनि एकदमै नेचुरल प्राकृतिक सौन्दर्यले भरिएको छ हाम्रो दार्जिलिङ कालिम्पोङ सिक्किम है, मिरिक, इभन अब हाम्रो उता नेपालतिर भयो है। जहीँ बसे पनि हाम्रो आफ्नो खुन हो, म चाहिँ त्यही सम्झिन्छु है। आफ्नो आफ्नो नजरिया हुन्छ। पुरानो कालेबुङ हेरिहाल्नुहोस् कति मजाको छ, यति मजाको हेर्नुहोस् न, कति दामी छ। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गर्नुहोस् है video. Old Kalimpong motor stand, motor stand चाहिँ मैले पनि देखेको छु है, देख्नु चाहिँ, तर अब अहिले त निकै डिफ्रेन्ट भएको छ है। हेर्नुहोस् न, पहिलाको गाडीहरू हेर्नुहोस्, घरहरू हेर्नुहोस् है। यो बिल्डिङ त अहिले पनि छ नि है त्यहाँनिर, यो जो अग्लो बिल्डिङ छ त्यो त छ अहिले पनि है। हेर्नु न कति मजाको थिएछ पहिला मोटर स्ट्यान्ड। हाम्रो पुर्खाहरू यहीँ गएर गाडीहरू चढ्थ्यो होला है। अगाडि बढौँ है। यो पनि एउटा उयो के भन्छ वृद्धाश्रय जस्तो लाग्यो मलाई, मैले चिनिनँ है, तपाईँहरूले भन्नुहोस् ल।
तपाईँहरूलाई कस्तो लाग्छ है? तपाईँहरूको कमेन्टहरू हेर्दा त तपाईँहरूले धेरै मन पराइदिनुहुन्छ फोटो भिडियोहरू। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब तपाईँहरूदेखि नै जागरुक भएको हो है। तपाईँहरूले साथ सपोर्टले नै म अगाडि बढ्दैछु। तपाईँहरूले यसरी साथ सपोर्ट दिइरहनु होला। हेर्नु न कति मजाको व्हाइट हाउस जस्तो है, मजाको देखिरहेछ। यहाँनिर मान्छे पनि उभिरहनु भएको छ। मजाको लाग्यो मलाई यो फोटोहरू। यो पनि टेनिस ग्राउन्ड पनि रहेछ त्यहाँनिर है। अहिले चाहिँ कस्तो भएको छ है तपाईँहरूले भन्नुहोस् है। थुप्रो छ हेर्नुहोस् ल, अर्को पनि छ यहाँ हेर्नुहोस् न, मजाको हेर्नुहोस् न कति मजाको। यो जग्गाहरू त अहिले पुरा चेन्ज भएको छ होला है। तपाईँहरू कालिम्पोङबाट को को हुनुहुन्छ भन्नुहोस् है। यो पनि छ अझै हेर्नुहोस् न, यो चाहिँ मलाई मजा लाग्यो। Tennis court and links hot spring dot भा लेखेको छ है। मैले चाहिँ चिनिनँ अब यो टेनिस कोर्ट चाहिँ चिनेँ, तर अब जग्गा चाहिँ चिनिनँ मैले है, कहाँनिर हो। हेर्नुहोस् त कति मजाको देखिरहेछ। अहिले पनि छ त्यो टेनिस कोर्ट त्यहाँनिर। यो चाहिँ मार्केट रहेछ क्या यो। कस्तो मजाको छ हेर्नुहोस् न, यहाँ लेखी पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो त जुम पनि नहुँदो रहेछ जुम। देख्नुभयो होला साथीहरू, हाम्रो पुर्खाहरू। यो सबभन्दा मन परेको फोटो चाहिँ मलाई यही हो है। हेर्नु न कति दामी छ यो, अहिले पनि मजाकै छ है। हेर्नुहोस् न उहिलेको मान्छेहरू आउँदैछ, छाता टेकेर आउँदै रहेछ एकजना बाजे। घरहरू हेर्नुहोस्, बजारहरू हेर्नुहोस्। तपाईँहरूलाई खुसी लाग्छ होला यो कालिम्पोङबाट जो हुनुहुन्छ है। तपाईँहरूले धन्यवाद चाहिँ भनिदिनु पऱ्यो मलाई, तपाईँहरूको लागि बनाएको भिडियो हो यो। मलाई पनि मजा लाग्छ, मजा चाहिँ अब पुरानो फोटोहरू हेर्दै यसरी बोल्नु। अझै मलाई कतिवटा कुराहरू थाहा हुँदैन है, त्यसको लागि चाहिँ म माफी चाहन्छु। कतिवटा कुरो म गल्ती पनि बोलिपठाउँछु, मलाई थाहा छ, किनभने अब म पनि अब यो जमानाको होइन है, त्यसले गर्दा अब मिस्टेक त भइहाल्छ, तपाईँहरूलाई थाहा छ त्यो कुरो, त्यो नेचुरल हो। यो फोटो चाहिँ मलाई साह्रो मन पऱ्यो। म यो फोटो चाहिँ अलिकति एडिट गरेर फोटो पनि हाल्छु है, त्यो फोटो पनि तपाईँहरूले लाइक गरिदिनुहोस् है। हेर्नुहोस् न कस्तो मजाको देखिरहेछ। पहिला पहिलाको फोटोहरू हेर्दाखेरि एक प्रकारको फिल हुन्छ। कालिम्पोङ हेर्नुहोस्, पहिला पहिला हाम्रो पुर्खाहरूले त फेटाहरू पो लाउँथ्यो क्या है, दौरा सुरुवालको जग्गामा कतिजनाले त धोतीहरू पनि लगाइदिएको थिए, पहिला पहिला लाउँथ्यो क्या हो है। किनभने अब पहिला त स्टाइलहरू केही थिएन है। तर मलाई त पहिलाकै ड्रेसअप मन अब यसो हेर्दा चाहिँ मन पऱ्यो क्या मलाई, त्यही फर्केर आए पनि हुन्थ्यो। एकदम नेचुरल, कुनै स्टाइल छैन, केही छैन है, साधारण। हेर्नुहोस् न कति राम्रो देखिरहन्छ नानीहरू, हेर्नुहोस् नानीहरू कति राम्रो देखिरहन्छ। यहीँसम्म रहेछ। अझै थियो फोटो त कालिम्पोङको, तर म बादमा फेरि अर्को त्यो घिर्लिङहरू साइडको चाहिँ बादमा बनाउँछु म है। तपाईँहरूलाई यो भिडियो चाहिँ मन पऱ्यो भने यो भिडियो चाहिँ सेयर गरिदिँदै गर्नुहोस् है। ल हुन्छ, सबैजनालाई thank you भन्न चाहन्छु है।